यो भेट्नुसँग लगाइदिन्छु क्या म चाहिँ। आलु रोप्न आँट्दैछु, कुखुराको सुलीमा रोप्न आँट्दैछु। यसरी रोपिदिने हो। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। हजुरहरूले भिडियो के सम्बन्धी भनेर बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो है। र पनि आजको भिडियोमा चाहिँ यो मैले खोर्सानी देख्दै हुनुहुन्छ होला, यत्रो खोर्सानी 1 केजी ल्याएको थिएँ अस्ति मैले। यो चाहिँ आमाजु दाजुको दोकानबाट लिएर आएको, 150 रुपियाँ केजीको। अनि यो चाहिँ मैले अचार लाउनु पर्यो अन्तिम अब चाहिँ भनेर सोचेको थिएँ। अनि सोच्दा सोच्दा भ्याइनँ क्या साथीहरू, यता कुद्दा उता कुद्दा है। अनि त्यही भएर आज पनि यो अचार हतार हतार लाउनु पर्ने छ। अनि यो अचार लगाइसकेर आजको मेरो काम भनेको चाहिँ मैले दिउँसो 12 क्रस भइसकिसकेपछि 12:30 बजेतिरदेखि भ्लग स्टार्ट गरेको साथीहरू है। अनि म चाहिँ बिहान उठेर सब्जीहरूमा पानीहरू सबै लगाइसकिसकेँ, यी सबै बिग्रेको छ क्या, यो पछि यता फ्यालिदिनुपर्छ, उम्रिन्छ बर्खामा। अनि त्यही भएर अनि खानाहरू पनि बनाएर खाइसक्यो, नुहाइधुवाइ सबै सकिसक्यो। अब चाहिँ म अचार लाउँछु। अनि हजुरहरूले त आलु रोपिसक्नुभयो होला, मैले चाहिँ रोपेको छैन। अनि अब यो काम यो सकेपछि चाहिँ मेरो काम भनेको आलु रोप्नुपर्ने छ। हेर्नु न साथीहरू, ढिलो भएर सबै खेरो गयो क्या खोर्सानी, एक बयम पनि हुन्छ कि हुँदैन। अब यति लाएपछि चाहिँ नलाउनु पर्यो भनेको मैले। धेरै भइसक्यो खोर्सानीको अचार लगाएको पनि है। अनि यो ढिलो भएर हेर्नु न हौ। अनि यो चाहिँ म त्यत्तिकै के अरे नुन र उयसमा मात्रै लाउने हो क्या यो अचार, नुन र तेलमा मात्रै। मजाले सुकेको छ। अब यी नराम्रो नराम्रो जति चाहिँ छानेर फ्यालेर अनि राम्रो राम्रो मात्रै लाउन आँट्दैछु नि त। लाउनु ढिलो भएर क्या अस्ति यो खोर्सानीहरू एकदम राम्रो थियो, मैले धोएर ल्याउनु बित्तिकै धोएर सुकाएको। केले गर्दा केले गर्दा बिहानभरि पानी लाउँदा ओर्दा 9 बज्छ साथीहरू। अनि 9 बजिसकिसकेपछि केही काम अहिलेको फेरि समय छोटो भइसक्यो। यी हेर्नु न कुहेर समय कति छिटो जान्छ है। अब जाडो महिनाको समय आउँदैछ नि त, बिस्तारै जाडो लाग्दैछ। अनि त्यही भएर दिन एकैछिनमा गइहाल्छ। अनि बिहान सागसब्जीहरूमा पानी लाउँदा ओर्दै बज्छ 9-10। अनि खाना पकाएर खाँदा ओर्दा यत्तिको भए त हुन्छ। अनि यो बट्टा पनि मैले धोइराखेको थिएँ क्या, धोइराखेको थिएँ। अनि त्यही भएर यो भेट्नुसँग लगाइदिन्छु क्या म चाहिँ। यो एक बट्टा पनि हुन्छ कि हुँदैन, जति हुन्छ त्यति लगाइदिने हो, के गर्नु त होइन। अब नभएपछि ला हौ। पछि यो सुकेर स्याप्याक्क यति पो भइजान्छ त। मैले हल्का उयो चाहिँ पन्जा चाहिँ युज गर्नु पर्थेछ, कस्तो बिर्सेको। धेर ए हुनु त होइन, धेर पो हुने रहेछ।
अब यति लगाइसकेपछि चाहिँ म अचार यो वर्षको अब अन्तिम यति नै हो साथीहरू मैले हालेको भनेको। अब चाहिँ खोर्सानीको बढी नै अचार लगाइसकेँ मैले। पछि उयो हुँदो रहेछ क्या, घटेर यत्रो यति त भइजाँदो रहेछ। ल उयो हुँदैन होला भनेको त अटेन भयो साथीहरू। अब यसमा चाहिँ म तेल हालिदिन्छु साथीहरू। तोरीको तेल अस्ति थियो छैन, अहिले यति भए भयो। ल मेरो फाइनली अचार लाउने काम पनि सकियो। सजिलो, छिटो अनि मिठो खानुको लागि चाहिँ यसरी अचार हाल्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ सबै कुहिगएको छ कि, अब यिनीहरू चाहिँ खाने हो। म खोर्सानी लगेर पऱ्यो साथीहरू। ल साथीहरू, अस्ति मैले यो आलु रोप्नु भनेर राखेको, खनेर तयार पारेर राखेको लसुन रोपेर यति उब्रेको थियो नि त। अनि यहाँ चाहिँ आलु रोपी खानु पर्यो भनेर सोचेको थिएँ, रोपेको थिइनँ क्या। अनि यहीँ आज चाहिँ मैले 2 किलो आलु लिएर आएको छु। अनि यहाँ रोप्न आँटेको छु मैले चाहिँ 2 किलो आलु चाहिँ। यसलाई चाहिँ नकाटिकन सिङसिङै रोप्न आँटेको। मैले चाहिँ यो बिउ गाउँबाट ल्याएको कारणले चाहिँ 50 रुपियाँ केजी पऱ्यो साथीहरू। बजारमा चाहिँ अलिक सस्तो होला, यहाँ चाहिँ 50 रुपियाँ केजी रहेछ। टक्क यति रोप्नु आँट्दैछु है त। आजको मेरो काम भनेको चाहिँ अचार हाल्ने काम सकिगयो, अनि आलु रोप्नु आँट्दैछु। अब तयारी गर्नु पऱ्यो रोप्नुको लागि। यहाँ चाहिँ कुखुराको सुली, यहाँ चाहिँ कुखुराको सुलीमा रोप्नु आँट्दैछु क्या। अघि भर्खर नुहाएको त खेरै गयो नि, कामै लागेन। सुँगुरको मलमा पनि रोप्न सक्नुहुन्छ, गाईकोमा पनि रोप्दा झन् राम्रो। आफ्नो त अब गाई गोरु पनि छैन साथीहरू, त्यही भएर कुखुराको सुलीमा रोप्न आँट्दैछु। यो अस्ति लसुनहरू रोपेर उब्रेको, फेरि एउटाले फोन पो गर्यो त। ल साथीहरू, अब म चाहिँ छिटो छिटो रोपेर कुद्नु पर्ने छ क्या, फेरि साथीसँग बजार गइदिनु पर्ने छ। ल अब ड्याङ्की ड्याङ खनेर रोप्ने हो। अरूले चाहिँ ड्याङ बनाएर रोप्छ, म चाहिँ यसरी खनेर अनि मल लगाएर अनि एउटा सिङ्गे आलुलाई यसरी रोपिदिने हो। यसरी रोपेपछि चाहिँ अब मजाले पछि हरियो हुँदैन नि त, यसरी ठाउँ ठाउँ रोपिदिनु पर्यो क्या, माटो भरिदिनु पर्यो। ल यसरी नै रोप्ने हो मेरो चाहिँ आलु रोप्ने तरिका। अब चाहिँ ड्याम कि ड्याम मैले रोप्नु पर्ने छ, ढिलो हुन्छ फेरि। होइन हौ, आलु पो रोप्दैछु त म त, के को लसुन रोप्नु।
कति निस्किन्छ निस्किन्छ भयो। यसपालि त डल्लो डल्लो रोपिदिएको। लु आलु पनि सलक्क भयो। ल ल साथीहरू, छरिसक्यो, रोपिसकेँ मैले आलु। ल साथीहरू, मैले चाहिँ आलु रोपिसकेँ। यति चाहिँ अब 1-2 किलो आलु ल्याएको पो यति उब्रियो।
ल साथीहरू, मैले चाहिँ यति आलु रोपेँ, ठ्याक्कै 1.5 केजी रोपेँ साथीहरू मैले यसपालि आलु चाहिँ। अब चाहिँ ढिलो नगरिकन रेडी भएर जानुपर्नेछ।
ल साथीहरू, म चाहिँ दिउँसो आलु रोप्दा रोप्दै चाहिँ साथीसँग बजार गएको थिएँ। साथीको घर बनाइसक्नु आँट्यो नि त, अनि त्यसपछिबाट त्यहाँ टाइलको लागि हामी चाहिँ कुदेको थियौँ 2:30 बजीतिर। म चाहिँ हतार हतार आलु रोपिसकेर अनि गएँ। जाँदाखेरिको चाहिँ मैले भिडियो लिइनँ साथीहरू। अनि अब चाहिँ म सुत्न गइरहेको छु, रातिको 9 बजिसक्यो साथीहरू। अनि मैले चाहिँ आज चाहिँ मैले त्यो अस्ति ल्याएको खोर्सानीको अचार हाल्नुपर्ने थियो, अनि 2 किलो आलु लिएर आएको साथीहरू। त्यो 2 किलो आलु पनि रोपिसकिएन, ठाउँ नभएर क्या, अब ठाउँै छैन। अनि त्यो भएको कारणले चाहिँ अनि थोरै जग्गा राखेको थिएँ, अनि त्यसमै मैले चाहिँ 1.5 किलो जस्तो, लगभग 1.5 किलो जस्तो चाहिँ मैले आलु रोपेँ होला साथीहरू है। अनि त्यही भिडियो चाहिँ म हजुरहरूलाई सेयर गर्नेवाला छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि यतिन्जेलसम्ममा मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा thank you so much. अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।